एक्लो माया।
मेरो त्यो सोझो छोरोलाई फसाएर तिम्रो बुहारीले मेरो सबै धन सम्पत्ति लटीपटी पारिछ।
तपाईँ यो के भन्दै हुनुहुन्छ बाबु? बुढो मर्यो भन्दैमा मेरो बुहारीलाई झुटो आरोप नलाउनुहोस्।
अब आफ्नो त लाउँ भने पनि बुढो मरिहाल्यो, के गर्नु? मसँग भएको लिएर जाऊ, अनि तिम्रो मन नभरुन्जेल लगाएर ल्याइदेऊ।
भइहाल्छ नि तारा, तिज सकिने बित्तिकै ल्याइदिइहाल्छु।
माया, तिम्रो बुहारीले सुन्ने जस्तो छैन, एकछिन भित्रै जानु पर्यो। हिँड त, मेरो पैसा त जसरी नै उठाउनु पर्यो नि।
ग्वार ग्वार दिउँसै चोर लाग्यो, ग्वार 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 ग्वार, मेरो सामान लग्यो, ग्वार
यता ल्याउनुहोस्। धेरै बढी बोल्ने होइन, बढी बोल्ने होइन, त्यहाँ बस्ने चुप लागेर।
ग्वार ग्वार।
होइन, तिमीहरू यो के भन्दैछौ? तिम्रो छोरो आउन त आएको थियो, सम्पत्ति लिएर होइन। भोकले खाना नपाएर अलिकति खाना देऊ न भन्न आएको थियो, त्यत्तिकै अरूलाई झुटो आरोप लगाएको छ।
बाटोमा भेट्दा पनि केही खाएको छैन भन्दै थिए। मैले आज अलिकति खाजा लगिदिएको थिएँ, त्यही न्यु पारेर भाउजूले मलाई कुटेर पठाउनुभयो।
तैँले यो के गरेको? कसको कसको झोलामा भएको कुरा मेरो हुन्छ त? खुरुक्क जताबाट लिएर आएको हो त्यतैतिर पुऱ्याइदे।
यत्रो दुःख गरेर चोरेर लगेर झन् उसको बाउको सम्पत्ति हो कि भनेर दिएँ, उल्टै थर्काएर पठाउँछ बा। दिन्छु मैले अब, पचो यो सुन पचो।
स्यानी, ओ स्यानी, बिनिते, ए बिनिते, त कहाँ छस्? बाहिर निक्ली त।
ए तपाईँ आइपुग्नुभयो? अनि यतिका दिन कहाँ जानुभएको थियो?
अझ मायाको नाटक गर्छेस्? म घरमा नभएको बेला तैँले त्यो स्यानीले कतिसम्म अन्याय अत्याचार गरेकी रहेछस्, सब कुरा आज मैले थाहा पाएँ।
के भन्नुभएको? कसले नचाहिने कुरा सुनायो तपाईँलाई? राम्रो गरेकै छु, खाना दिएको छु, माया गरेको छु, त्यहाँभन्दा के चाहियो?
अझ बढी कुरा गर्छेस् त, अझ बढी कुरा गर्छेस् मलाई। त्यो रामेको छोरीले कहिले पनि झुटो बोल्दैन। त्यसले मेरो बहिनी स्यानीलाई खाजा खुवाउन ल्याएकी थिए रे, तैँले कुटपिट गरेर भुत्दैछस् पनि। यस्तो पनि गर्ने हो तेरो यो हो तरिका?
हेर्नु बुढा, गाउँलेको कुरा सुनेर मसँग झगडा नगर्नु। त्यो सारा भन्नुहुँदी रामेकी छोरी त काहीँ नभई खत्तम रहेछ। उल्टो तपाईँको बहिनीलाई कुरा लाएर मलाई उचालेर झगडा गर्न पठाई।
ल भो, धेरै ठुलो कुरा नगर। रामेकी छोरी कति छ भन्ने कुरो मैले राम्रोसँगले चिनेको छु।
तिमीले त चिनिहाल्छौ नि, त्यत्रो पकाएर खाना दिँदा नि गाउँभरि खानै पाइन भोकै भई भन्दै हिँडिरहेछ। त्यो रामेकी छोरी त घरबाट यति चिउराको पोको बोकेर आएको रहेछ, अनि मलाई रिस उठ्दैन, पड्काइदियो।
तैँले यो त अति नै गरिस्। मेरो बहिनीलाई मैले राम्रोसँगले चिनेको छु। तैँले पेटभरि टन्न खाना दिएको भए गाउँभरि भोकै भई खाना पाइन भन्दा किन हिँड्थी? तैँले रामेको छोरीलाई हात हालेर ठुलो गल्ती गरिस्। दुधको दुध पानीको पानी छुट्याउनलाई पहिला सानी त घरमा आओस्, अनि मैले जानेको छु।
लौ लौ, अहिले दुधको दुध पानीको पानी तिम्रो बहिनी आएपछि थाहा हुन्छ। दुनियाँ गाउँलाई कुरा सुनेर मसँग झगडा गर्ने होइन, मलाई मन पर्दैन।
यदि यो कुरा साराले भनेको सत्य ठहरियो भने नि तँलाई यही खुकुरीले दुई टुक्रा पार्छु। खुब साँडा भयो कि हेर्नुहोस् त।
ओ महारानी, त्यति जाबो भाँडो अझ पनि माझिसकेको छैन, कति टाइम लगाएको होला? झन् अघिदेखि कुरेर बसिरहेको छु, आउने त नामै छैन।
सकिसक्यो बुहारी, अब आउँछु नि।
छिटो नआएर कति आउँछु आउँछु भनेर बसिरहेको।
किन बोलायो कि बुहारी?
अन्तर्वार्ता लिउँ कि भनेर बोलाएको, दिन्छस्?
बुहारी पनि खालि जिस्किन्छ, भन न के भयो?
घरको काम सक्यो कि सकेन भनेर बोलाएको नि।
महारानीलाई त्यति काम गर्न एक घन्टा लाग्छ?
हिजो बेलुकाको भाँडा थियो, त्यसैले ढिलो भयो। अरू काम त सबै सकिसक्यो, अब पानी ल्याउन बाँकी छ।
मान्छेलाई अहिले तिर्खा लागिसक्यो, अब ल्याउँछु भनेर हुन्छ? पानी जस्तो कुरा बिहानै लिएर राख्नु सकिन्न? त्यो पनि मैले सिकाउनु पर्ने कि यो गर त्यो गर नभनुन्जेलसम्म नगर्ने हो?
होइन बुहारी, म जान्छु, यसरी वचन नलाऊ।
पर्दैन अब जान। मान्छेको यहाँ खुट्टा कस्तो दुखिरहेछ, त्यहाँ तेल लिएर आएर मजाले लगाइदे।
हुन्छ बुहारी, तर तिमीलाई त पानी तिर्खा लागेको छैन र?
लागेर के गर्नु त? त्यहाँ तेल लिएर मेरो खुट्टा मजाले लगाइदिने, अनि बिस्तारै गए पनि हुन्छ पानी लिन।
हुन्छ बुहारी।
हुन्छ भनेर ढिला गरेर बस्ने होइन नि त्यहाँ, भनिदिएको छु। हिँडेको हेर्न कति ढिला होइन, कति ढिला लगाए कि छिटो छिटो नआएर। अनि काले खाना मात्र जाने कि छ, अलि नगरौँ भने पनि गर्न पर्ने। ल राम्रोसँग लगाइदे। हेर लगाएको पनि लोसे पाराले, छिटो छिटो लाउन नजान्ने। छिटो लगा, पानी लिन पनि जानु छ। जे काम लाउँदा पनि खालि ढिला गरेको छ।
गरिरहेको छु त बुहारी, म बुढी मान्छेले कता कता भ्याउनु, फेरि नारी पनि कमजोर भइसक्यो, बुढी भएर होला। तिमीले तेल लाउन नलाएको भए त म पानी लिन गइहाल्थेँ नि।
हेर न यति जाब तेल लाउन लगाएको आँसु झरेकी अलक्षिना। काम गर्नको दुःखले जोगी भई, जोगी भएको भोलिपल्ट भोकै भई भनेको यही रहेछ। यस्तै पारा गर, तँलाई खाना दिन्छु अनि घरमा बस्न दिन्छु, अनि थाहा पाउलिस्। यस्तै मतीले गर्दा हो। हेर्न काम गर्न दुःखले कहिले ढाड दुःख भनेकी छ, कहिले हात दुःख भनेकी छ। खाने बेला त तेरो केही दुख्दैन नि होइन? जा पानी लिन अब, पर्दैन छोडे। खालि आँसु देखाएको छ।
अब यो खाली खुट्टा लिएर म कहाँ जाउँ? बरु तारालाई चाहिँ एकचोटि फोन गर्नु पर्यो।
होइन यो गाउँको मान्छे के भएको हँ? एउटा विद्या आइमे भनेपछि त साह्रै हेप्दा पो रहेछ नि त। अहिले त हुँदा हुँदा बिरे काकाले पनि सुन र पैसाको आरोप पो लाउन थाले त।
हेलो तारा, बा जानुभयो?
जानुभयो जानुभयो, तिम्रा बाले यहाँ आएर नाना भाती भनेर गए। होइन तिमीहरूको बाउ छोराको के हो के कुरा? तिमीले पनि केही नभनिकन गयौ।
अहिले म धर्म सङ्कटमा परेको छु। तिम्रो घरमा मेरो चप्पल छुट्यो, त्यो चाहिँ लिएर आऊ न पहिला, अनि सबै कुरा भन्छु।
ए तिम्रो चप्पल? ल ल ल, कहाँ ल्याइदिउँ?
म यहीँ तल छु।
ए ल हुन्छ, त्यही कुरी बस।
होइन ए तारा, के लुकाएको तिमीले? हँ,
के पनि होइन,
के लुकायो? हँ, तिम्रो त भरै हुँदैन। ल, यो त अनिलको चप्पल होइन भने? कहाँबाट आयो अनिलको चप्पल तिमीसँग?
एउटै चप्पल तपाईँकै छोराको मात्र हुन्छ, अर्को चाहिँ हुँदैन?
म तिम्रो घरमा जाँदाखेरि अनिल पनि पक्का पनि तिमीसँगै रहेछ क्यारे। म आएको थाहा पाएर झ्यालबाट फरालेर भागेको हुनुपर्छ। भने छडुल्ली, मेरो सुन र पैसा कहिले फिर्ता गर्छेस्? त्यही चप्पल पुर्याउनु जान लागेको होला अहिले, होइन?
तपाईँले के भन्न खोज्नुभएको काका? यो चप्पल के तपाईँकै छोराको मात्र हुन्छ भन्ने छ? कहाँ लेखेको छ?
अनि रह्यो कुरा सुन र पैसा तपाईँको मैले कहिले ल्याएँ, कहाँबाट ल्याएँ, तपाईँसँग प्रमाण छ? त्यत्तिकै जतिखेर पनि घरिघरि कहिले घरमा आएर आरोप लगाएको छ, बाटोमा भेट्न पाएको छैन आरोप लगाएको छ।
कसरी खाइस् के गरिस् भन्ने कुरा त तँ आफैलाई थाहा होला नि। यसको हिसाब किताब तँलाई धेरै महँगो पर्नेछ, बुझिस्?
कसलाई महँगो पर्छ पर्दैन भन्ने त मलाई पनि राम्रोसँग थाहा छ। तिमी बुढालाई मैले चाहेँ भने अहिले फसाइदिन सक्छु। गाउँलेलाई बोलाउ, एउटा विधवामाथि आरोप लगाएको भनेर।
होइन, यो त बौलाइ कि क्या हो, यसले त फसाउनु पनि के बेर।
अझै यही भनेर बसिरह न, मैले चाहेँ भने तिमीहरूको बाउ छोरालाई नै फसाएर राखिदिन सक्छु, बुझ्यौ? बोलाउ गाउँलेलाई। ग्वार ग्वार, मलाई यसले हातपात गर्यो। खाइस होइन, कति न तारामाथि आरोप लाउन आउँदो रहेछ।
होइन, यो तारालाई आउन पनि कति बेर लागेको। अहिले मलाई बाटोमा खाली खुट्टा कसैले देख्यो भने के भन्लान्?
ल तिम्रो चप्पल, कमसेकम जाने बेला आफ्नो चप्पल त लिएर जानुपर्छ नि। कति डराएर हिँडेको, बाउसँग पनि कति डराएको हो। उहाँ बाटोमा तिम्रो बाउलाई भेटेर झन्डै मारेको थियो मलाई। के के भने,
हो र? के भन्नुभयो बाले?
के भनेर नाना थरी आरोप लगाएर मलाई।
होइन, मेरो बाले के आरोप लगायो फेरि त्यस्तो?
तिम्रो बाउले के चाहिँ आरोप लगाएनन् मलाई? तिमीले घरबाट पैसा र गहना चोरेर मलाई लिएर दियौ रे, होइन? तिम्रो बाउले भन्न खोजे चाहिँ के?
खै मलाई पनि थाहा छैन। हेर न तारा, हाम्रो घरबाट सुन र पैसा हराएछ। त्यही माथि तिम्रो र मेरो सम्बन्ध मेरो बाउलाई स्वीकार्य छैन। त्यसैले त्यो सुन र पैसा मैले चोरेर तिमीलाई राख्न दिएँ भनेर मलाई पनि आरोप लागेको छ।
गल्ती नै छैन भने आरोप किन सहेर बस्छौ? अँ साँच्ची, आजभोलि त तिम्रो सानीमा नि घरमा छैनन् होइन? कतै तिम्रो सानीमाले पो पैसा र सुन चोरेर त लगिनन्? धान खाने मुसो चोर पाउने भ्याकुतो भने जस्तै तिमीलाई परेछ। घर गइहाल अहिले।
तिमीले ठिक भन्यौ तारा, मैले त त्यतातिर ध्यानै दिएको थिएन। पक्कै पनि त्यसले लगेको हुनुपर्छ।
हो ल, तिमी पनि जाऊ, म पनि जान्छु है।
ल ल।
धन्न त्यो दाइ भगवान सरी आउनुभयो, नत्र अहिलेसम्म मेरो के हालत हुन्थ्यो होला।
हे भगवान, त्यो दाइले भनेको कुरा पनि ठिकै हो। यदि मैले आफ्नो प्राण त्यागेँ भने बिचरा ती बुढा भएका बुबा आमाको के हाल होला। एउटा केटीको लागि म यो जिन्दगी फाल्दिनँ। म भनेको मेरा बुढा भएका बुबा आमाको सहारा हुँ। उसले मलाई बिर्सिन सक्छ भने मैले पनि उसलाई बिर्सिनै पर्छ।
होइन, यो दिदीलाई के भएछ? यो संसारमा पीडा नभएको मान्छे पनि कोही नहुने भयो।
हे भगवान, मलाई कुन जन्मको सजाय दिँदै हुनुहुन्छ? बल्ल बल्ल वर्ष दिनमा आएको तिजमा लाउनु भनेर मागेर ल्याएको गहना पनि चोरी भयो। अब मैले बुढालाई के भन्ने होला र तारालाई मैले कसरी फिर्ता लगिदिने होला? हे भगवान।
भाउजू के भयो? किन रुँदै हुनुहुन्छ?
हजुर, केही पनि भएको छैन। आज म लुटिएँ, बर्बाद भएँ। अब मैले यो समाजमा कसरी मुख देखाउने होला? बल्ल बल्ल लाउनु भनेर मागेर ल्याएको गहना पनि चोरी भयो।
सुन चोरी भयो रे? अनि तपाईँलाई चाहिँ ठिकै छ नि भाउजू? सुन चाहिँ कसले चोरेछ त?
म त ठिकै छु हजुर। कसले चोर्यो भन्नु, त्यो केटालाई मैले यो गाउँमा फर्स्ट टाइम देख्दैछु। घरको आर्थिक अवस्था कमजोर भएर कमाउनु भनेर गएको विदेशमा बुढो त्यही बेपत्ता भएर बस्नुभएको छ। अब मैले त्यो सुन कसरी फिर्ता गर्ने होला?
तपाईँहरू आइमाईको कमजोरी नै यही हो, कुनै चाडबाड आउनु हुँदैन, अर्काको सुन मागेर लाएर भए पनि देखाउनु पर्छ है। म पनि जिन्दगीदेखि हार खाएको मान्छे हो। जिन्दगी भनेकै नै सङ्घर्ष हो। जिन्दगी जिउन जाने स्वर्ग, जिउन नजाने नर्क हो। त्यसैले भाउजू आफूसँग जे छ त्यसमै खुसी हुन सिक्नुपर्छ।
खै हजुर, आइमी मान्छेको बुद्धि घिच्चुम्मा हुन्छ भन्थे, हो रहेछ। बल्ल थाहा भयो मलाई। अब म कसैको सुन मागेर लाउँदिनँ।
हुन्छ भाउजू, नरोइकन बस्नु, म पनि जान्छु, हजुर पनि जानु न है।
होइन, त्यो ताराले बोकेको चप्पल चाहिँ कसको रहेछ त? यसले त चप्पल लगाएरै आइछ।
बा, तपाईँ त टोलाउन पो थाल्नुभयो त, के भयो?
मलाई केही भएको छैन। त यतिन्जेलसम्म कहाँ हराएको थिइस्? घर पनि आइनस्। मेरो सुन पैसा कहाँ पुर्याइस् भन् त? त्यही खर्च गरेर खाएर मोज गरेर हिँड्या होला छैन?
बुवा, म पनि हजुरकै छोरा हो त, त्यस्तो इज्जत जाने काम मैले गरेको छैन। मेरो विश्वास गर्नुहोस्, त्यो सुन र पैसा मैले चोरेको होइन।
तँ पनि लग्या होइन भन्छस्, मैले पनि कतै लगेर मास्या छैन। त्यो सुन पैसा सबै के त्यो दराजले नै खायो त? तँ आफै भन् त, त्यो सारा सम्पत्ति भनेको मेरो भन्नु तेरो नै होइन र? साँचो साँचो भन् छोरो, म तँलाई के पनि गर्दिनँ।
हो बा, तपाईँको सम्पत्ति भन्नु नै मेरो सम्पत्ति त हो नि, मलाई किन चोर्नु पर्यो र? मलाई त कता कता लाग्छ ती सानी आमाले त चोरेर भागिनन्। सानी आमा पनि घरमा छैनन्, हाम्रो सम्पत्ति पनि यही बेलामा हराएको छ, पक्कै पनि उसैले लगेको हुनुपर्छ।
खै दशा लाएपछि के के हुन्छ के के। अब तैँले पनि लगेकै होइन भने पक्का पनि त्यसैले लगेको हुनुपर्छ। के गर्नु, बुढेसकालमा बैंसा आएर कान्छी स्वास्नी ल्याइहालेँ, अहिले त मलाई नै बिजोग पारेर पो गई त। पक्का पनि त्यसैले लगेको हुनुपर्छ।
बुढेसकालमा बुद्धि बिग्रेसी यस्तै हो बा, काखमा नाति नातिना खेलाउने उमेरमा कान्छी ल्याएपछि हुँदैन त अनि यस्तो।
जे नहुनु थियो त्यो त भइसक्यो छोरो। बेलामा बुद्धि नपुर्याएपछि मैले पनि साह्रै दुःख पाएँ। छोरो, तँ पनि त्यो ताराको पछि लाग्न छोडिदे है। आज मलाई त्यसले के भनी थाहा छ?
के भनी र बा ताराले?
हामी दुवैजना बाउ छोरालाई हातपातको केस लाएर फसाइदिन्छु भनी चिच्याउन थालेपछि म त्यहाँबाट भागेर आउँदैछु।
यो कदापि हुन सक्दैन बा, ताराले यस्तो गर्दै गर्दैन। तपाईँ हामीलाई छुटाउनको लागि झुट बोल्दै हुनुहुन्छ।
म किन झुट बोल्थेँ र बाबु? हेर त, तसँगैको तेरो साथी विदेश जाने भइसकेछ। तँ पनि बरु आफ्नो भविष्य चाहन्छस् भने त्यो विद्याको पछि लाग्न छोडिदिएर विदेश जा। उतै गयो भने तेरो जिन्दगी उज्यालो हुन्छ।
म विदेश जान्न बुवा, जे गर्छु गाउँमै बसेर गर्छु। अनि अर्को कुरा, यदि मेरो भाग्यमा तारा लेखेको छ भने तपाईँ त के स्वयं भगवान आए पनि छुटाउन सक्दैन हामीलाई। जाउँ हिँड्नुहोस् घर।
तँ त्यस्तै बुद्धि गर्छस् भने अब मैले के भन्नु छोरो? म त तेरै भविष्य राम्रो भएको हेर्न चाहन्छु। हेर।
सानी, यस बेलासम्म त कहाँ गएर आएकी? यति पानी ल्याउन यत्रो टाइम लाग्छ?
दाइ, म कतै पनि गएको छैन, सरासर आउँदैछु। अनि त चाहिँ कति बेला आएको रे?
म पनि भर्खर आएको। अनि के हो, गाउँमा त म नराम्रो नराम्रो कुरा सुन्छु त।
आइछ नि त तिमी बहिनी, दुधको दुध पानीको पानी छुटाउँछु भनेको होइन? सोध तिम्रो बहिनीलाई खाना दिएको छु कि छैन भनेर। दुनियाँ गाउँले कुरा सुन्यो, घरमा आयो झगडा गर्यो, काम छैन।
भाउजूले मलाई दुःख दिएको कुरा कसले दाइलाई सुनाएछ? यदि मैले सत्य बोलेँ भने दाजु भाउजूको झगडा हुन सक्छ। म मेरो कारणले दाजु र भाउजूको घर बिगार्न चाहन्न, त्यही भएर मैले दाइलाई झुटो बोल्नै पर्छ।
सानी, के भयो तँलाई? किन टोलाकी?
केही भएको छैन दाइ। अनि भाउजूले मलाई माया गर्नुहुन्छ। फेरि तँलाई यो गाउँमा कसले नचाहिने कुरा सुनायो?
कसले सुनाउनु नि? तैँले खाना पाइनस् रे, भोक भोकै घाँस कटाइ रे, स्कुल पनि जान दिन्न रे भनेर त्यो रामेको छोरीले भनेको। कि यो कुरा साँचो हो? साँचो हो भने भन है, यसलाई म फेरि बाँकी राख्दिनँ।
सुन्नु भएन बहिनीले के भनिन्? खाना दिएको छु कि छैन भन्ने कुरा छर्लङ्ग भयो होला नि।
भयो भयो, धेरै बाठी बनाउन नखोज। अब बहिनीले नै भाउजूले माया गर्छ खाना दिन्छ भनेपछि मैले के गर्नु त? त्यो रामेको छोरीले मलाई त्यस्तै सुने, कुरै नबुझिकन आएर तँसँग झगडा गरेछु मैले। जे हुनु भइसक्यो, म तल गैरी खेतसम्म गएर आउँछु, तिम्रो चाहिँ खानासाना बनाएर बस। बस है बहिनी।
तैँले ठिक गरिस्, यति तेरो दाइले सही कुरा भनेको भए तँलाई यो घरमा बास बस्नु दिन्थिनँ, बुझिस्?
खाना हतार, काम साम केही गर्नु छैन, तँलाई खानैको हतार। पहिले गएर गोठमा भक्काएर फालेर आइज, अनि यो सबै टिपेर खा। फेरि यो भाँडा सबै माझ्ने भनिदिएको छु। नगराइकन केही काम गर्न जाने कि छैन।
यो तिमीले के गरे कि बुहारी, खान लगाएको ढेँडो पनि फालिदेऊ। मेरो ज्यानले सकेको काम त मैले गरेकै थिएँ नि। उसले चाहिँ भातै भात पकाएर खाएछ, मलाई त भातको सिता पनि छैन, न त दाल तरकारी नै छ। यो बेलुकाको ढेँडो रहेछ त्यहाँ कचौरामा अलिकति, त्यही पनि मैसित खान्छु भनेको आएर फाल्थ्यो होइन।
खुब गरिस् घरको काम, मैले नहराइकन केही गर्न जाने कि छैन। जाबो त्यति पानी ल्याउनलाई पनि 2 घन्टा लाएर बसेकी, अझै घरको काम गरेको छु भनेकी छे, नाटक गरेकी छे, मेरै कुरा काटेर बसेकी होली धारामा पनि होइन।
किन यस्तो हेला गरेकी बुहारी तिमीले? मेरो छोरा मरेको महिना दिन नै बितेको छैन, बुढोको अत्तो पत्तो छैन। के तिमीलाई म घाँडो भएको हो र?
हो त मलाई घाँडै भएको, जसको लागि भनेर आएको उनै मेरो साथमा छैन भने त यो घरमा बस्नुको के अर्थ? त आजै अहिले नै निस्केर गइहाल्यो यो घरबाट।
यो घरबाट म निक्लिने होइन बुहारी, तिम्रो यही बानी र बेहोरा हो भने तिमी चाहिँ निक्लिनुपर्छ। मेरो बुढाले खाइ नखाइ यत्रो दुःख गरेर बनाएको घर छोडेर म सुरुक्क निक्लिएर जान्छु।
तिमी चाहिँ जाऊ।
के रे, के रे, यो घरबाट मलाई निस्केर जा भन्दैछस्? तेरो बुढोले जतिसुकै दुःख गरे पनि यो घरमा मेरो पनि आधा हक लाग्छ। तेरो छोरो मरेर गए पनि म त जिउँदै छु नि।
हक र अधिकारको कुरा नखोज बुहारी। मेरो छोरा नै मेरो घरमा छैन भने तिमीले यो सम्पत्ति कसरी पाउँछौ? तिमीले यस्तै हरकत देखाइराख्यौ भने यो सारा सम्पत्ति बेचेर वृद्धाश्रम गएर बसिदिन्छु म, बुझ्यौ? अनि खालौ ठुलो भाग।
होइन, आज यो बुढीलाई कसले उचालेर पठाएछ? नत्र पहिले त कहिले यस्तो गर्दिनथे। यो सारा सम्पत्तिको लागि भनेर त्यसको छोरोको नामको सेतो लुगा लाएर बसेको छु। यो सम्पत्ति नलिई त कहाँ जान्छु र म पनि? पख्न, तँ बुढीलाई अब के गर्छु त मैले जानेको छु।